जलवायु परिवर्तनको असर कम गर्न सार्कलाई क्रियाशील बनाउनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सन्दीप लामिछानेको फैसलासँगै फैसलामा आपत्ति रहेको र माथिल्लो अदालतमा जाने वकिलको भनाई। राष्ट्रिय सभा गठबन्धनका उम्मेद्वार जिताउन जिल्लामै समन्वय समिति बन्ने संयोजक रमेश लेखकको भनाई। तपस्वी रामबहादुर बमजनलाई समाउन सीआईबीको डेडलकदेखि भिडियो अपरेसन के हो सोबारे जानकारी। टेलिकम सेवाको मर्मत सम्भारलाई चुस्त बनाउनु पर्ने संचार मन्त्री रेखा शर्माको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहालले माघमा युगाण्डा भ्रमण गर्दै सत्ता पक्षले आफूलाई घेराबन्दी गर्दै भएको र नयाँ भन्नेहरू र राजावादीको प्रहार पनि एमाले माथि नै रहेको शंकर पोखरेलको भनाई। सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने सरकारको तयारी। दुधको रकम भुक्तानी नभए चितवनका किसानले आन्दोलन गर्ने। रुसमा ढले राजकुमार, कुशको शव बनाएर परिवारले गर्यो अन्त्येष्टि। भारतसँग गरिएको सम्झौता राष्ट्रघात रहेको प्रधानमन्त्री सामु एमाले सचेतकको भनाई। नेपालगञ्जमा रिक्सा एक्साभेटरले नष्ट गरियो। लगानी सम्मेलनका लागि भारत लगायतका लगानीकर्तालाई अर्थमन्त्रीले दिए निम्तो। काङ्ग्रेस नेतृत्व नसुध्रिने हो भने काङ्ग्रेसविहीन मधेस हुन बेर नलाग्ने काङ्ग्रेस कार्यकर्ताको भनाई। माओवादी केन्द्रको स्थायी कमिटिको बैठक शनिबार बस्ने। जोगीको घरमा 3 करोड, भोगीको घरमा कति होला भन्दै कलाकार दीपक राज गिरीले गरे प्रश्न। काङ्ग्रेसलाई विदेशीहरूको दलाली र चाकडी गर्ने भनेर आरोप लाग्ने गरेको माधव नेपालको भनाई। रामबहादुर बमजनको घरमा भेटिएको 3.5 करोड रकम अब के हुन्छ सोबारे जानकारी। विधान संशोधन गर्न कार्यकर्ता तहबाट सुझाव लिने नेकपा एकीकृत समाजवादीको निर्णय। स्पेन जान खोज्ने 6000 भन्दा बढी आप्रवासी बाटोमै हराए र अमेरिकाले प्रक्षेपण गरेको अन्तरिक्ष यान चन्द्रमामा नपुग्ने निश्चित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 26 गते बिहिबार, जनवरी 11 तारिक, पुस कृष्ण औसी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी दिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका नवनियुक्त महासचिव मोहम्मद गोलाम सरवारले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा बुधबार भएको सो शिष्टाचार भेटवार्तामा राष्ट्रपति पौडेलले सार्कको उद्देश्य सँगसँगै अहिले देखा परेको जलवायु परिवर्तनको असरका कारण हिन्दुकुश हिमालय पर्वत क्षेत्रमा हिमाल बचाउनु पर्ने र पानीको स्रोत जोगाउनु पर्ने नयाँ चुनौती थपेको उल्लेख गर्दै चुनौती सामना गर्न सार्क राष्ट्रहरू क्रियाशील हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले यस क्षेत्रमा 1.9 अर्बभन्दा बढी जनता बसोबास गर्ने भएकाले पनि तिनको जीवन रक्षा सहज तुल्याउनका लागि सार्क मुलुकको साझा चुनौतीको रूपमा रहेको जलवायु परिवर्तन न्यूनीकरणका लागि मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँले नेपाल सार्क बडापत्रमा अन्तर्निहित सिद्धान्त, लक्ष्य एवं लक्ष्यप्रति सदैव प्रतिबद्ध रहेको बताउँदै दक्षिण एसियाली क्षेत्रको आर्थिक वृद्धि, सामाजिक प्रगति एवं सांस्कृतिक विकासलाई तीव्रता दिन सार्क प्रभावकारी माध्यम हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अवरोध सार्क शिखर सम्मेलन आयोजना गर्नका लागि छिटै सहमति जुट्ने आशा पनि व्यक्त गर्नुभएको छ। क्रिकेटर सन्दीप लामिछाने जिल्ला अदालत काठमाडौँले सुनाएको फैसला विरुद्ध उच्च अदालत जाने भएका छन्। सन्दीपका वकिल सरोज घिमिरेले फैसलाप्रति आफ्नो पक्ष असन्तुष्ट रहेको बताउनु भएको छ। जिल्ला अदालतमा पत्रकारसँग कुरा गर्दै उहाँले कुनै पनि आधार, कारण र प्रमाणहरूले लामिछाने दोषी नदेखिएको तर्क गर्नुभएको छ। न्यायको माग गर्दै उच्च अदालत जाने अधिकार आफूहरूलाई सुरक्षित रहेको उहाँको भनाइरहेको छ। सम्मानित जिल्ला अदालतको फैसलालाई आफूहरूले मान्नुपर्ने बाध्यता भएकाले मात्रै सजाय निर्धारण सम्बन्धी बहसमा आफूहरू भाग लिएको घिमिरेले स्पष्ट पार्नु भएको छ। घिमिरेले भन्नुभयो, हामी सन्दीप लामिछानेको सुरुवाती दिनदेखि नै निर्दोष हो भन्ने मान्यता राख्दछौँ र ऊ पनि आफू निर्दोष हो भन्ने कुरामा पूर्ण विश्वस्त छ। हामीलाई सम्मानित अदालतको स्वतन्त्रता, निष्पक्षता अटल विश्वास छ र त्यो हुँदाहुँदै पनि सम्मानित अदालतले गरेको दोषी ठहर गर्ने जुन फैसला गरेको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। फैसलालाई च्यालेन्ज गर्ने हाम्रो अधिकारको उपयोग गर्नेछौँ। कुनै पनि वस्तुगत आधार प्रमाणहरूले दोषी नदेखिँदा नदेखिँदै पनि सन्दीप लामिछाने दोषी करार भएको अवस्था रहेको छ। यो सजाय र फैसला पूर्वाग्राही भयो। न्यायालयले फैसला सुनाउँदाखेरि नै कुनै पनि आधार र प्रमाण लिएको हुनुपर्ने हो, त्यो गरिएको छैन। त्यसमा हाम्रो आपत्ति र डिसेन्टिङ ओपिनियन रहेको छ। हामी माथिल्लो अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्छौँ। हामी दोषी होइनौँ, हाम्रो पक्ष दोषी होइन। सन्दीप लामिछाने आफैले पनि आफू निर्दोष रहेको कुरा दलिल गरेका छन्। कुनै पनि कुराको आधार, कारण र प्रमाणले सन्दीप दोषी देखिँदैनन्, तर अदालतले दिएको आदेश फेरि हामीले मान्नुपर्छ, उहाँको भनाइ छ। सत्ता गठबन्धनद्वारा गठित राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको पहिलो बैठक बसेको छ। बुधबार बसेको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षाका लागि गठबन्धनको उम्मेद्वार जिताउन आह्वान गरेको हो। बैठकले राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको संयोजकत्वमा समिति सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकलाई चयन गरेको छ। सातवटै प्रदेश सभामा राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति 2080 र 77वटै जिल्लामा राष्ट्रिय सभा निर्वाचन जिल्ला समन्वय समिति 2080 गठन गर्ने निर्णय पनि गरिएको छ। मंगलबार बसेको गठबन्धन बैठकले गठबन्धनको उम्मेदवारीमा जिताउन चार दलका संसदीय समन्वय समिति गठन गरेको थियो। समितिमा कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक, माओवादीबाट वर्षमान पुन, नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र प्रसाद पाण्डे र जसपाबाट मनिष सुमन रहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार तपस्वी रामबहादुर बमजनलाई हतकडीसहित सार्वजनिक गर्यो। बालयौन दुर्व्यवहार, व्यक्ति बेपत्ता लगायतका उजुरी र मुद्दामाथि सीआईबीले लामो समयदेखि उनको खोजी गरेको थियो। बमजनलाई पक्राउ गर्न पछिल्लो पटक चलाएको अपरेसनलाई सीआईबीले अपरेसन ब्लू नाम दिएको छ। सीआईबी स्रोतका अनुसार बमजनको अघिल्लो अंग्रेजी अक्षर बीबाट ब्लू नाम दिएको हो। यसअगाडि 2078 सालमा सीआईबीले अपरेसन डेडलक नाम दिएको बमजनको खोजी गरेको थियो। फरार हुन अगाडि बमजनको लामो कपाल भएकाले पनि त्यसलाई बुझाउन अपरेसनको नाम डेडलक दिएको बुझिएको छ। सीआईबीले ठूला अनुसन्धान अपरेसनलाई नाम दिने गरेको छ। अनुसन्धान अधिकारीहरूबीच संवादमा सहजता साथै गोपनीयताका कारण पनि यस्तो आन्तरिक कोड दिने सीआईबीका एक पूर्व अनुसन्धान अधिकृतको भनाइरहेको छ। केही समय अगाडि नक्कली डाक्टर प्रकरणमा पनि अपरेसन फक्सट्रट चार्ली नाम दिएको थियो। नक्कली प्रमाणपत्रमा अंग्रेजी रूपान्तरण फेक सर्टिफिकेट हुन्छ। फेकको अघिल्लो अक्षरमा एफबाट फक्सट्रट र सर्टिफिकेटको अघिल्लो अक्षरबाट सीबाट चार्ली भनिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली नेपाली नागरिकता प्रमाणको आधारमा पनि फक्सट्रट चार्ली नै दिएको थियो। फेक सिटिजनसिपबाट उक्त नाम राखिएकोले त्यतिबेला अनुसन्धानमा संलग्न अधिकारीहरूले सहज भएको बताउँछन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा भर्चुअल माध्यमबाट नेपाल टेलिकमको पूर्व रुकुम र रुकुम पश्चिमको मुसिकोटको दूरसञ्चार पूर्वाधार अप्टिकल ट्रान्समिसन लिङ्क पुर्याएर फाइबर टु the home FTTH सेवाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको छ। मन्त्री शर्माले टेलिकमले आफ्नो सेवाको साथै गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले टेलिकमले आफ्ना सम्पूर्ण सेवाहरूको मर्मत सम्भारमा पनि चुस्त दुरुस्त बनाउनु पर्ने जरुरी रहेको बताउनु भएको छ। सेवाको मर्मत सम्भारलाई ध्यान दिन नसकेमा सेवाको गुणस्तरले मात्रै काम नगर्ने उहाँको भनाइरहेको थियो। उहाँले ग्राहक सेवालाई पनि ग्राहक मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री शर्माले टेलिकमको ग्राहक सेवाको सम्बन्धमा गुनासाहरू रहेको भन्दै सो गुनासालाई सम्बोधन गर्ने क्रममा रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपाल टेलिकमको ग्राहक सेवालाई प्रभावकारी बनाउनका निमित्त बिहान 7 देखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्न व्यवस्था मिलाएको पनि जानकारी दिनुभयो। उहाँले त्यसलाई 24 घण्टासम्म सेवा पुर्याएर आवश्यक छलफल गर्ने तयारी भएको बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमण गर्नुहुने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय बुधबार सिंहदरबारमा सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यसबारेमा जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले युगाण्डाको राजधानी कम्पालामा माघ 6 र 5 गते आयोजना हुने असंलग्न आन्दोलनका विजयी राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिनुहुनेछ। सोअघि 3-4 हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री परिषद बैठकमा पनि परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र 1 र 2 गते माघमा हुने पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको छ। यस्तै बैठकले भूकम्पबाट प्रभावित जिल्लाका लागि प्रधानमन्त्री दैविक सहायता कोषमा मौजूद रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने गरी वार्ता गर्न अख्तियारी दिने निर्णय भएको छ। सरकारले सशस्त्र प्रहरी बल नेपालको श्रेणीविहीन पद स्तरवृद्धि गर्नका लागि पनि श्रेणीविहीन प्रथम, द्वितीय र तृतीय, चतुर्थ र पाँचौं स्तरको सुरु तलबमान ग्रेड संख्या, ग्रेड दर र स्वीकृति गर्ने भारतको गुजरातमा हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024 मा भाग लिन पुस 24 देखि 27 गतेसम्म अर्थमन्त्रीलाई भाग लिनका लागि स्वीकृति दिने निर्णय भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार असफल र जनताप्रति उदासीन रहेको आरोप लगाउनु भएको छ। गुल्मीमा आयोजित एक कार्यक्रममा बोल्दै मुलुकमा राजनीतिक अस्थिरता र सामाजिक अराजकता बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राज्य र नागरिक मिलेर देश बन्छ, तर जनतामा देखिएको निराशले राष्ट्र निर्माण सम्भव छैन। त्यो गठबन्धनले पनि गर्न सक्दैन। प्रतिपक्षीको काम नै विरोध गर्ने हो भनेर उदाउने धैर्यता राख्यो। प्रतिपक्ष कहाँ छ भनेर प्रहार गर्ने एमाले सरकारमा छैन, तर सत्तापक्षको प्रहार एमाले माथि छ। नयाँ भन्नेहरूले पनि प्रहार एमाले माथि नै गरेका छन्, घेराबन्दी गर्दैछन्। राजावादी भन्नेहरूको निराशामा पनि एमाले माथि हुँदैछ। एमाले भविष्यको यात्रामा हिँडेकाले पनि उनीहरूले आफ्नो स्वार्थको बाधक देखेकाले आक्रमण गर्दैछन्। सरकारको क्रियाकलापबाट जनता निराश बढेको भन्दै एमाले आफू खुसी खरो ढंगबाट प्रस्तुत गर्ने उहाँको भनाइ छ। सरकारले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी गरेको छ। 24 पुस मंगलबार संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसार विषयगत समितिको बैठकमा सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने छलफल भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यस्तै सोही बैठकमा कृषि क्षेत्रमा लगानी गर्नका लागि दशक घोषणा गर्ने सम्बन्धमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि क्षेत्रमा लगानी दशकको घोषणा गर्न र सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी बारेमा प्रदेश सरकारका कृषि मन्त्री तथा सचिव छलफल गरेको हो। कृषि मन्त्री डाक्टर बेदुराम भूषालको अध्यक्षतामा बसेको बैठकले कृषि क्षेत्रमा लगानी दशक घोषणाको तयारी सन्दर्भमा छलफल भएको मन्त्रालयले जनाएको छ। वर्तमान सरकारको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 पुसमा राष्ट्रका नाममा सम्बोधन गर्दै कृषि क्षेत्रमा लगानी दशक घोषणा गर्ने बताउनु भएको थियो। दुधको रकम भुक्तानी नभएको भन्दै चितवनका दुध उत्पादक किसानले आन्दोलन गर्ने भएका छन्। दुधको 22 करोड रुपियाँ भुक्तानी नभएको भन्दै उनीहरूले यही पुस 29 गतेबाट आन्दोलन गर्ने भएका हुन्। सरकारसँग 5 बुँदे माग राख्दै सो पूरा नभएसम्म आन्दोलन गर्ने चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालले जानकारी दिनुभएको छ। दुधको बजारीकरण सहज गर्नुपर्ने, दुधको भुक्तानी समयमै हुनुपर्ने, सहुलियत ऋण सुलभ तरिकाबाट किसानले प्राप्त गर्ने वातावरण सिर्जना गर्नुपर्ने, बीमामा देखिएको समस्याको सहजीकरण गर्नुपर्ने र बागमती प्रदेश सरकारबाट दिँदै आएको दुधको उत्पादनमा आधारित अनुदान रकम सबै दुग्ध किसानले पाउनुपर्ने माग राखेको बगालले जानकारी दिनुभएको छ। बजारीकरणको समस्या समाधान तथा दुग्ध विकास कम्पनीहरूको भुक्तानीमा ढिलाइ भएको हुँदा किसानलाई समस्या झन जटिल बन्दै गरेको उहाँले उल्लेख गर्नुभयो। त्यसको असर दुध किसान नै पलायन हुने अवस्थामा रहेको उहाँको भनाइरहेको छ। पछिल्लो समय देशभरबाट किसानहरूले 100 देखि 125 दिनको दुध बिक्री गरी भुक्तानी पाउन सकेका छैनन्। भरतपुरको प्रेमबस्ती घर भएका राजकुमार गिरी 10 वर्ष यता रोजगारीको सिलसिलामा दुबईमा थिए। स्थायी घर धादिङको खानीखोला भएका उनले वैदेशिक रोजगारको कमाईले भरतपुरको प्रेमबस्तीमा घडेरी जोडेर घर बनाए। श्रीमती र 3 सन्तानलाई त्यहीँ राखे। 1-1.5 वर्षको फरकमा घर आउजाउ गरिरहेका उनी झण्डै 1.5 वर्ष अगाडि चितवन आएर पुनः दुबई फर्केका थिए। कमाई ठिकै थियो। एक छोराको विवाह गरिदिएका थिए भने एक छोरी र छोरा भरतपुरकै एक निजी विद्यालयमा अध्ययन गरिरहेका थिए। तर अहिलेको भन्दा बढी 3 लाखसम्म कमाउने गरी रुसको नागरिक बन्नका लागि दुबईबाट गत भदौमा नै गैरकानुनी रूपबाट राजकुमार रुसी सेनामा भर्ती हुन पुगे। केही साथीसँगै उनी रुसमा पुगेको परिवारले जनाएको छ। केही रकम बुझाएर साथीहरूको टोलीमा नै रुस पुगेका उनले लक्ष्मी पूजाको दिन घरमा सम्पर्क गरेर केही समय आफूलाई सम्पर्क गर्न सहज नहुने बताएका थिए। अन्तिम सम्पर्कमा उनले रुसी नागरिकताको लागि तस्बिर समेत खिचेको बताइएको थियो। तर सम्पर्कको केही दिनमा नै उनी रुस युक्रेन युद्धको क्रममा ज्यान गुमाएको 44 वर्षका राजकुमारको परिवारले अहिले शोकमा रहेको जनाएको छ। मङ्सिर 16 गते लडाईँमा मृत्यु भएको अनौपचारिक खबर आए पनि उनको मृत्युको खबर 8 दिन अगाडि आधिकारिक रूपमा पाएका थिए। नाम, ठेगाना र पासपोर्ट नम्बर सहित मृत्युको जानकारी पाएपछि परिवारले कुशको शव बनाएर दाह संस्कार गर्यो। धादिङको खानीखोलामा राजकुमारको घर थियो। मासिक 3 लाख रुपैयाँ र रुसी नागरिकता पाइने आशामा उनी रुस पुगेको उनको परिवारी स्रोतले जनाएको छ। राजकुमारका जेठान अर्जुन गिरीका अनुसार उनकै कमाईमा निर्भर परेका परिवार एकातिर मृत्युको खबरले विक्षिप्त बनेको छ भने अर्कोतिर गैरकानुनी रूपमा रुस गएका कारण राहत र शव आउन समेत निश्चित नहुँदा थप पीडा बनेको छ। गिरीका अनुसार प्रेमबस्तीको घरमा श्रीमती शर्मिला, बालक छोरा अग्रिम र भाइले प्रेमबस्ती घरमा काजक्रिया गरेका छन्। राजकुमारको सालो मनोज गिरीले भने काजक्रियाको काम सकाएपछि परराष्ट्र मन्त्रालयमा गएर श्रम पूर्तिको लागि निवेदन दिने बताएका छन्। नेकपा एमाले भारतीय दूतावासलाई नेपालमा 20 करोड रुपियाँसम्मको आयोजनामा सिधै खर्च गर्न दिने गरी सम्झौता भएको सम्झौतालाई राष्ट्रघात गरेको आरोप लगाएको छ। कानून समितिको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौलाले सरकारले गरेको सम्झौता सदनलाई जानकारी गराउन माग गरेका हुन्। उनले प्रधानमन्त्रीलाई प्रश्न गर्दै भनेका छन्, नेपालको संविधानको धारा 5 बमोजिम अहिलेको सम्झौता हो। नेपालको संविधानमा स्वशासित सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रतालाई जोगाउने गरी यो सम्झौता भएको छ। यो कुरा तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ यो सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले देशको राष्ट्रघातको जरा काट्ने काम गरेको छ। यो सम्झौता संविधान विपरीत भएकाले पनि राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा दण्डनीय हुने बर्तौलाको भनाइ छ। उनले भने सरकारले नेपालको 4 किल्लाभित्र 1 रुपैयाँ खर्च गर्न पनि संसदको अनुमति चाहिन्छ। संसदले अनुमति नदिएसम्म खर्च गर्न सकिँदैन, तर एउटा देशले आफूले चाहेको योजना गर्न मिल्दैन, त्यो स्वीकार्य गर्न सकिँदैन, राष्ट्रघात हो, उनको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाले कागजपत्र नभएका र अवैध रूपमा सञ्चालनमा रहेका ई रिक्सालाई एक्साभेटर लगाएर नष्ट गरेको छ। रिक्सा खरिद गरेको कागजपत्र नभएका र नगरपालिका लागत स्थानीय तहको दर्ता समेत नगरी सञ्चालनमा आएका ई रिक्साहरू नियन्त्रणमा लिई त्यसमा लाग्ने ब्याट्री फिर्ता गरेर प्रहरी प्रशासनको रोहबरमा नगरपालिकाले 5वटा ई रिक्सा नष्ट गरेको हो। नगर प्रहरी र ट्राफिक प्रहरीको टोलीले चेक गर्ने क्रममा कागजात र दर्ता समेत नभएका सयौं ई रिक्सा फेला परेका थिए। यस्ता ई रिक्सालाई नियन्त्रणमा लिएर कागजपत्र लिएर आउन पटक पटक आग्रह गर्दा पनि महिनौसम्म कागजपत्र पेश नभएका ई रिक्सालाई फेरि चल्न नसक्ने गरी स्क्रैप बनाएको नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख सूर्य बोगटीले जानकारी दिनुभएको छ। नगरमा अवैध रूपमा चल्दै आएका ई रिक्सालाई नियन्त्रण गर्नका लागि पहिलो दिन 5वटा ई रिक्सा स्क्रैप गरिएको र आगामी दिनमा ई रिक्सालाई व्यवस्थापनमा थप प्रभावकारी बनाउनका लागि नगरपालिकाले कडाई गर्दै जाने नीति लिएको बोगटीको भनाइरहेको छ। पछिल्लो समयदेखि नै नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा ई रिक्सालाई व्यवस्थित गर्न नगर प्रहरीले ट्राफिक प्रहरीसँग सहकार्य गर्दै काम गर्दै आएको छ। आजसम्म नगर प्रहरीले 631वटा ई रिक्सालाई नियन्त्रणमा लिएको थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भारत र नेपाल तथा अन्य देशका लगानीकर्तालाई नेपालमा वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सहभागी हुन निम्तो दिनुभएको छ। भारतको गुजरातमा आयोजित भाइब्रेट गुजरात ग्लोबल समिट 2024मा सहभागी विभिन्न देशका राष्ट्र प्रमुख, मन्त्रीहरू र लगानीकर्तालाई सम्बोधन गर्दै मन्त्री महतले निम्तो दिनुभएको हो। सम्बोधनका क्रममा मन्त्री डाक्टर महतले भन्नुभयो, नेपालमा 16 र 17 वैशाखमा लगानी सम्मेलन हुँदैछ। यो कार्यक्रमबाट म भारतसँगै अन्य देशमा लगानीकर्ताहरूलाई निम्तो गर्न चाहन्छु। तपाईहरूको इनोभेटिभ बिजनेस आइडिया र लगानीको निर्णयको लागि नेपालको विकासका लागि नयाँ माइलस्टोन खोज्नेछ भन्ने आशा गर्दछु। उहाँले नेपालमा ऊर्जा, कृषि, पर्यटन, व्यवसाय र आइटीमा लगानीको ठूलो अवसर रहेको बताउँदै स्वास्थ्य, शिक्षा, उत्पादन, निर्माण र यातायात, खाने, ब्याङ्किङ र वित्तीय जस्ता सेवा लगानीहरू सम्भावित क्षेत्रमा रहेको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य र पूर्व प्रतिनिधि सभा सदस्य तथा वर्तमान महासमिति सदस्य रामचन्द्र तिवारीले राष्ट्रिय सभाको लागि नेपाली कांग्रेसले गरेको निर्णयलाई निन्दनीय र भेदभावपूर्ण रहेको भन्दै प्रश्नहरू गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै प्रश्न गर्नुभएको हो। सत्ता साझेदारबाट मधेस प्रदेशको लागि नेपाली कांग्रेसले पाएको एक सिटमा कुनै मधेसी अनुहार नदेखिनु सामान्य त्रुटि नभइकन पार्टीको दुर्भाग्यपूर्ण हो, सिंगो मधेसप्रतिको अपमान हो, उहाँले लेख्नु भएको छ। के राष्ट्रिय सभाको लागि पार्टीले मधेसी मध्ये एउटा पनि योग्यतम व्यक्ति भेटेन? कहीँ कतैबाट पनि कुनै मधेसी कार्यकर्ताले नाम र त्यो अधुरो संसदीय समितिमा उच्चरित समेत नहुनेलाई सत्रोगी सबैलाई सुपाच्य नै भएको हो त? तिवारीले कांग्रेस नेतृत्वलाई प्रजातन्त्रदेखि गणतन्त्रसम्मको हरेक संघर्षका मधेसीहरूले नेपाली कांग्रेसको झण्डा मुनि बसेर अग्रिम मोर्चा सम्हालेको इतिहास स्मरण गर्नुभएको छ। मधेस आन्दोलनका बेलामा अपमानित भएर समेत प्रजातन्त्र र पार्टीको लागि पनि अविचलित भएर पार्टीलाई जिउँदो प्रतिनिधित्व गरेका नेपाली कांग्रेसका कार्यकर्ता नसम्झनु दुखद भएको भन्दै कांग्रेस नेतृत्व नसुध्रने हो भने कांग्रेसविहीन मधेस हुन बेर नलाग्ने उहाँको ठम्याइ छ। नेकपा माओवादी केन्द्रीय समितिको बैठक शनिबार बस्ने भएको छ। विधान मस्यौदामाथि छलफल गर्नका लागि 4 महिने अभियानको समीक्षा गर्न माओवादी केन्द्रीय समितिको बैठक बस्न लागेको हो। पार्टी सचिव राम कार्कीका अनुसार बैठकमा विधान मस्यौदाबारेमा छलफल हुने भएको छ भने 4 महिना जनतासँग माओवादी अभियानको समीक्षा र कार्यविभाजनमा समेत छलफल हुनेछ। माओवादी केन्द्रको भदौदेखि सुरु अभियान समापन गरिएको छ। 7वटा प्रदेशबाट आउने अभियानको रिपोर्टसहित स्थायी कमिटिमा छलफल हुनेछ। यस्तै पार्टीको आगामी फागुनको पहिलो साता विधान अधिवेशन गर्ने घोषणा गरेको छ। त्यसका लागि माओवादी केन्द्रले उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिले मस्यौदा पार्टीलाई बुझाइसकेको छ। पार्टीले त्यसअगाडि तोकेका जिम्मेवारीमा समेत हेरफेर हुन सक्ने माओवादी नेताको भनाइ छ। मंगलबार पक्राउ परेका कथित तपस्वी रामबहादुर बमजङको घरबाट प्रहरीले 3 करोड़ भन्दा बढी नगद बरामद गरेको छ। बरामद नगद 500 र 1000का दरका रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई मंगलबार पक्राउ गरेको हो। बमजनको घरबाट भेटिएको 3 करोड़को विषयलाई लिएर कलाकार दीपक राजगिरीले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। उनले जोगीको घरमा 3 करोड़ हुन्छ भने भोगीको घरमा कति होला भनेर प्रश्न गरेका छन्। उनले भोगी भनेर कसलाई भन्न खोजेको हो त्यो भने खुलाएका छैनन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पैसा कहाँ गयो, पैसा कहाँ गयो? अर्थविदहरू चिन्ता गर्दथे क्यारे, जोगीको घरमा 3 करोड हुन्छ भने भोगीको घरमा कति होला? गिरी समसामयिक विषयमा टीका टिप्पणी गर्न माहिर छन्। देशको राजनीतिदेखि प्राय सबै विषयमा उनले गर्ने टिप्पणी चोटिलो हुने गर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपाली कांग्रेसलाई विदेशीहरूको दलाली र चाकरी गर्ने भनेर आरोप लाग्ने गरेको टिप्पणी गर्नुभएको छ। पार्टी निकट विद्यार्थी विशेष कमिटिको कार्यक्रममा कम्युनिस्टहरू मात्रै देशभक्ति हुने उहाँको दावी रहेको छ। उहाँले भन्नुभयो, अहिले पनि राजा ल्याएर इतिहासमा चक्का पछाड्ने धकेल्ने प्रयास हुँदैछ। त्यसमा पनि विश्लेषण गर्नुहोस्, राजाले ल्याएर के हुन्छ, राजा ल्याउँदा के के पायो देशले, हिजो हामीले राजालाई किन फाल्यौँ भनेर चिन्तन मनन गर्नुभयो भने बुझ्नुहुन्छ। राजा महाराजाको कुनै काम छैन। एउटा समय थियो राजा रहने भने नेपालको अस्तित्व सङ्कटमा पर्छ भन्ने, त्यति बेला पनि नेपाली कांग्रेस देशभक्ति शक्तिको रूपमा मान्छे लिने गरेको थिएनन्। अझै पनि मान्छेले प्रश्न उठाउँदै गरेका छन्। विदेशीहरूको दलाली र चाकरी गर्ने भनेर आरोप लगाएका छन्। तर कम्युनिस्ट पार्टीहरू नै जनताको देशलाई माया गर्ने, देशको स्वतन्त्र र स्वाभिमान विरुद्ध लड्ने भनेर प्रचार गरेको छ। त्यसैले पनि अब वंशको शासनको जमाना गएको छ। जनताले आफूले मन पराएका पार्टीलाई रोज्छन्, त्यो कुरा हामीले ध्यान दिनुपर्छ, उहाँको भनाइ छ। तपस्वी रामबहादुर बमजनलाई प्रहरीले मंगलबार बुढानीलकण्ठको घरबाट पक्राउ गरेसँगै उनको घरबाट स्वदेशी र विदेशी रकम गरी 3.5 करोड जति बरामद भएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार विभिन्न 17 देशका मुद्राहरू 3,34,67,906 रुपियाँ बराबरको विभिन्न देशको पैसा बरामद भएको छ। त्यसमध्ये नेपाली रुपियाँ 3 करोड 4 लाख जति थियो। त्यसपछि अमेरिकी डलर 17,97,164 रुपियाँ, भारतीय रुपियाँ 1,76,000 र चिनिया युवान 5 लाख बढी रहेको छ। अस्ट्रेलियन तथा विभिन्न देशका डलरहरू पनि फेला परेका छन्। यत्रो परिणामको रकम बरामद हुँदा के हुन्छ भन्ने चासो विभिन्न निकायहरूमा यतिबेला बढ्दै गएको छ। राष्ट्र बैंकका सूचना अधिकारी डेलीराम पोखरेलले बैंकिङ च्यानलमा पैसा आउँदा मात्रै कहाँबाट र कसरी आयो भन्ने हुँदा घरमै भएका व्यक्तिले राखेको पैसाको विषयमा भने राष्ट्र बैंकको अधिकार क्षेत्रमा नपर्ने बताउनुहुन्छ। घरमा पैसा राख्ने विषयमा स्वयं व्यक्तिको निर्णय रहन सक्ने भन्दै बैंकमा एकै पटक पैसा धेरै आयो भने त्यत्रो मात्राको अध्ययन हुने गर्दछ। घरमा राखेको पैसाको विषयमा केही गर्न नमिल्ने र विदेशी पैसा नक्कली वा सक्कली हो भनेर अध्ययन हुने उहाँको भनाइरहेको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक दिनेश राज मैनाली बमजनको घरबाट प्रहरीले बरामद गरेको पैसा राजस्व अनुसन्धानबाट हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, स्वदेशी र विदेशी पैसाको प्राप्ति स्रोत र व्यवस्थापनमा प्रहरीले सुरुमा अध्ययन गर्छ, त्यसपछि राजस्व अनुसन्धान विभागलाई पठाउँछ। प्रहरीले अनुसन्धान गरेपछि हामी थप के कसरी पैसा आएको हो भन्ने अध्ययन गरेर काम गर्नेछौँ। अध्ययन सकेपछि प्रश्न हुनेछ। वैधानिक स्रोत देखाउन सकेमा तपस्वी रामबहादुर बमजनले आफ्नो पैसा फिर्ता पाउनेछन्। स्रोत नखुलेको रकमहरू भने अनुसन्धानका लागि प्रहरी राजस्व विभाग अनुसन्धानमा लगेर सम्पत्ति शुद्धिकरणमा बुझाउँछ। नेकपा एकीकृत समाजवादीले पार्टीको विधान संशोधनका लागि कार्यकर्ता तहबाट नै सुझाव लिने भएको छ। बुधबार बसेको सचिवालय बैठकले केन्द्रीय समितिको बैठकमा संकलन गरेको सुझावका आधारमा मस्यौदा प्रस्ताव बनाएर जिल्ला तहमा पठाउने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाइरहेको छ। उहाँले माघ 14 र 15 गते पार्टीको केन्द्रीय परिषदको बैठक बस्ने बताउनु भएको छ। त्यसमा पार्टीको विधान संशोधनको विषयमा छलफल हुनेछ। त्यसका लागि गरिएको केन्द्रीय समितिको बैठकबाट नै संकलन गरेको सुझावका आधारमा मस्यौदा प्रस्ताव बनाएर छलफल केन्द्रित हुने र कार्यकर्ता तहमा पुग्नेछ। यो सुझावको आधारमा केन्द्रीय परिषदको बैठक प्रस्तुत हुनेछ। यस्तै राष्ट्रिय सभा गठबन्धनको उम्मेद्वारलाई जिताउनका लागि पार्टीको सबै शक्तिलाई परिचालन गर्न आह्वान समेत गरेको प्रवक्ता खतिवड़ाको भनाइ छ। सन् 2023मा सामुद्रिक मार्गबाट स्पेन पुग्ने प्रयासमा प्रतिदिन औसत 18% आप्रवासीहरू हराएको खुलेको छ। स्पेनी आप्रवासी अधिकारी समूहले कम्तीमा 618 आप्रवासी हराएको बताएको हो। यसमध्ये 384 बालबालिका रहेको बताइएको छ। अफ्रिकाबाट स्पेनको क्यानरी द्वीपसम्म एटलान्टिक बसाई सराई मार्गमा उनीहरू हराएको वा मारिएका हुन्। क्यामिनान्डो फोरेन्टेस वोकिङ बोर्ड्समा समन्वयकर्ता हेलेना मोलेनले पत्रकार सम्मेलन गरी सन् 2007मा गणना सुरु गरे यता यो सबैभन्दा धेरै संख्या रहेको जानकारी दिएका हुन्। आन्तरिक मन्त्रालयको आँकडा अनुसार सन् 2023मा अवैध रूपमा आउने आप्रवासीहरूको संख्या गत वर्षको तुलनामा 2 गुणाले बढेको छ। अमेरिकाले चन्द्रमाका लागि प्रक्षेपण गरेको पेरग्रिन अन्तरिक्ष यान आफ्नो गन्तव्यमा पुग्न नसक्ने निश्चित भएको छ। यसअगाडि फ्लोरिडाबाट उड्नासाथ भोल्कन रकेटमा केही समस्या देखा परेकोमा अहिलेसम्म पनि अवस्था हेर्दा लक्ष्यमा पुग्न नसक्ने स्थिति निश्चित भएको रकेट निर्माण कम्पनी एस्ट्रोबोटिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रकेटले अमेरिकी अन्तरिक्ष यान पेरग्रिन ल्यान्डर बोकेको छ। इन्धन चुवाटको समस्याका कारणले पनि रकेटका सौर्य प्यानलहरू सूर्यतिर फर्किएर स्थिर भई बस्न नसकेको अभियानमा संलग्न वैज्ञानिकले बताएका छन्। पेरग्रिन ल्यान्डरलाई अमेरिकी अन्तरिक्ष अन्वेषण निकाय नासाले चन्द्रमामा आफूले गर्न खोजेको व्यावसायिक कामको योजनामा राखेको थियो। आउँदो महिना चन्द्रमामा अवतरण गर्ने ठानिएको यो यान चन्द्रमामा पुगेमा 5 दशकपछि चन्द्रमामा सुरक्षित अवतरण गर्ने अमेरिकी यन्त्र बन्ने थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।